नमस्कार, आजको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा मुख्य समाचारहरू। अर्थ सचिव र प्रहरी प्रमुखमाथि रवि लामिछानेको प्रश्न। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने। प्रधानमन्त्रीलाई हटाउने भए अविश्वासको प्रस्ताव ल्याउन प्रतिपक्षलाई वामदेव गौतमको सुझाव। आम्दानी बढ्दा पनि विद्युत प्राधिकरणको नाफा खस्कियो। माओवादीका नेता वर्षमान पुन भन्छन्, अबका निर्वाचनमा विदेश बस्ने नेपाली निर्णायक हुने देखियो। एमालेद्वारा संसद अवरुद्ध, प्रतिनिधि सभा बैठक स्थगित। गौर हत्याकाण्ड छानबिनको सहमतिले सत्तारूढ जसपा तरंगित। अध्यक्ष यादवले गरे प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल। लगायतका अन्य समाचारहरू हामीसँग छन्। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा बोल्न नपाएकोमा फरक शैलीमा विरोध गरेको छ। नेकपा एमालेका सांसदहरूको नाराबाजीका कारण बुधबार पनि संसद अवरुद्ध भएपछि रासोपा सांसदहरूले संसद भवन परिसरबाटै संसदभित्र जसरी सभामुखलाई सम्बोधन गरेर आफ्नो धारणा राखे। संसदभित्र राख्न नपाइएको हुनाले संसद भवनलाई साक्षी राखेर सभामुखलाई आफ्ना कुराहरू राख्न चाहन्छु, रासोपा सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूसँग भने। उनले मंगलबारको संसद बैठकमा गृहमन्त्रीले दिएको जवाफमाथि केही प्रश्न उठाएका छन्। गृहमन्त्रीले 35 दिन समय मागेको भन्दै उनले यसलाई अन्यथा भन्न नमिल्ने बताए। तर कुन कानून टेकेर राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाएको भनेर प्रश्न गरे। सीआईबीलाई 35 दिन दिने गृहमन्त्रीको प्रस्तावमा शंका नगर्ने उनले बताए। तर अहिले जिम्मेवारीमा भएका मानिसहरूलाई राखेर अनुसन्धान गर्दा प्रभावित हुन सक्ने भन्दै उनले भने, भन्सारको सिंगो सेट, अर्थ सचिवदेखि अर्थ मन्त्रालयको सिंगो सेट, प्रहरी प्रमुखदेखि सिंगो सेटलाई निलम्बन वा अहिले त्यहाँ सहभागी हुन नपाउने व्यवस्था नभई सीआईबीले बिना प्रभाव यो काम गर्न सक्ला र? सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको केही प्रहरी प्रमुखसँग निरन्तर कुराकानी भएको थाहा भएको भन्दै उनले दावाको मोबाइल फोनको फरेन्सिक ल्याब रिपोर्ट सार्वजनिक गर्न माग गरे। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जना थप 7 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई थप एक साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको छ। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात किर्ते र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति हाल सीआईबीको हिरासतमा रहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। क्विन्टल सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले संसद बैठक अवरुद्ध गरेको हो। एमालेको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठक एमाले साउन 10 यता लगातार अवरुद्ध गर्दै आएको छ। साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल भन्दा बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको छानबिन सुरुमा राजस्व अनुसन्धान विभागले गरेको थियो भने पछि नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। एमाले उक्त सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न संसद अवरोध गरेर दबाब दिइरहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सुन तस्करीको छानबिन राज्यका नियमित संयन्त्रहरूले गर्नुपर्ने र उनीहरूलाई विश्वास गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आग्रह गरेका थिए। सीआईबीले छानबिन गरी मुद्दा अगाडि बढाएपछि त्यसमा चित्त नबुझेमा थप अनुसन्धान तथा छानबिनका लागि सरकार तयार रहेको उनको भनाइ थियो। बुधबारको बैठकमा एमालेका सांसद सूर्य थापाले तस्करीको संरक्षण गर्ने गरी गृहमन्त्रीको जवाफ आएको बताए। त्यसपछि एमाले सांसदहरू बेल घेर्न पुगेका हुन्। सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गरेका छन्। अन्य सांसदका कुरा सुन्ने वातावरण बनाउन आग्रह गरेका थिए। एमालेको अवरोध कायमै रहेपछि सभामुखले प्रतिनिधि सभा बैठक साउन 26 सम्मका लागि स्थगित गरेका छन्। सरकार र आन्दोलनरत पक्षबीच गौर हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाभित्र तरंग उत्पन्न भएको छ। मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समितिबीच भएको 5 बुँदे सहमतिमा गौर हत्याकाण्डको छानबिन गर्ने सहमति भएको थियो। 17 वर्ष अघिको सो काण्डको छानबिनमा जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने भएपछि जसपा तरंगित भएको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ को अर्को दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसकेका छन्। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गर्न जसपाका केन्द्रीय कार्य समितिका राजधानीमा उपलब्ध सदस्यहरूको अनौपचारिक बैठक ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको छ। दुवै पक्षबीच गौर घटनाको विषयमा तत्समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानून बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको थियो। राजनीतिक आन्दोलनको क्रममा सो घटना भएको बताउँदै आएको जसपाले सरकारले व्यक्तिगत अपराधको जस्तो गरी व्यवहार गर्न नहुने भन्दै आएको छ। प्रधानमन्त्री दाहाल र कंग्रेसका सभापति देउवासँगको भेटघाटमा अध्यक्ष यादवले पछिल्लो सहमतिले गठबन्धनभित्र अविश्वास उत्पन्न गर्न सक्ने बताएका थिए। 2063 चैत्र 7मा रौतहट गौरस्थित राइस मिल चौरमा आमसभाको विषयमा नेकपा माओवादी र तत्कालीन मधेसी जनताधिकार फोरमबीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो। त्यस प्रकरणमा पीडितहरू आन्दोलनमा उत्रिएपछि सरकारले 5 बुँदे सहमति गरेको थियो। उक्त सहमतिमा 2063 साल चैत्र 7 गते रौतहटको गौरमा भएको घटनामा परी मृत्यु तथा घाइते भएका व्यक्तिहरूका सन्दर्भमा तत्समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने उल्लेख छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सुन तस्करीमा उच्च स्तरीय समिति गठन गरेमा छानबिन ओझेलमा पर्ने बताएका छन्। उनले उच्च स्तरीय समिति गठन गरिएपछि प्रधानमन्त्रीलाई समेत छानबिनमा तान्नुपर्ने माग उठ्ने र त्यसले गर्दा नयाँ सरकार गठनमा लाग्ने भएकाले छानबिन नै ओझेलमा पर्ने बताए। राष्ट्रिय सभाको बुधबारको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका गौतमले अन्तर्देशीय गिरोहको सेटिङमा सुन तस्करी भएको कुराको छानबिन हुनुपर्ने पनि बताए। उच्च स्तरीय छानबिन समिति गठन गरिए अहिले भइरहेको अनुसन्धान र छानबिन अघि बढ्न सक्ने स्थिति नरहने गौतमको भनाइरहेको छ। सरकार परिवर्तन गर्नुपर्ने भए अविश्वासको प्रस्ताव ल्याउन पनि गौतमले एमालेलाई सुझाव दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले सीआईबीलाई छानबिनका लागि 35 दिनको समय रहेको कुरा उल्लेख गर्दै गौतमले त्यसपछि उच्च स्तरीय छानबिन समिति मागेर जानुपर्ने बताए। सरकारले भ्रष्टाचार, संगठित अपराधलाई नियन्त्रण गरेर काम गरिरहेको गौतमको भनाइरहेको थियो। ती प्रकरणलाई निष्कर्षमा पुर्याउनु पर्ने उनले बताए। आगामी निर्वाचनमा विदेशमा बस्ने नेपाली निर्णायक हुने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बताएका छन्। प्रविधिको उच्चतम विकास र प्रयोगका कारण विदेशमा बसेका नागरिकको हैसियत मुलुकभित्रको राजनीतिक समीकरण नै बदल्न सक्ने अवस्थामा पुगेको उनले बताएका छन्। माओवादी केन्द्रको विशेष प्रदेश कमिटी इन्चार्जको जिम्मेवारी सम्हाल्ने क्रममा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार पुनले नागरिकका घर घरमा गएर राजनीतिक दलले संगठन निर्माण गर्ने अवस्थाको अन्त्य हुन लागेको बताए। त्यस्तै क्विन्टल सुन तस्करी प्रकरणमा पार्टीका कोही पनि नेताको संलग्नता पुष्टि हुने आधार भई कानूनी कटघरामा उभिनुपर्ने पुनको भनाइ थियो। सुन तस्करी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको भन्दै प्रहरीको छानबिन सकिएपछि प्रतिपक्षी एमाले भने जस्तो उच्च स्तरीय छानबिन समिति गठन गर्ने विकल्प रहेको उनको भनाइ थियो। सार्वजनिक संस्थाहरूमध्ये नेपाल विद्युत प्राधिकरणले केही वर्ष यता सबैभन्दा धेरै नाफा कमाउन थालेको छ। यद्यपि गत आर्थिक वर्ष भने प्राधिकरणको खुद नाफा खस्किएको छ। गत आर्थिक वर्ष 2079-80मा 12 अर्ब 67 करोड खुद नाफा कमाएको छ। प्राधिकरणको अपरिष्कृत वित्तीय विवरण अनुसार सो आर्थिक वर्षको नाफा अघिल्लो आर्थिक वर्ष 2078-79को तुलनामा भने 70 करोड रुपैयाँ कम हो। 2078-79मा कम्पनीले कुल 13 अर्ब 37 करोड खुद नाफा कमाएको थियो। प्राधिकरणले गत आर्थिक वर्ष मुलुकभित्रै विद्युत बिक्रीबाट कुल 89 अर्ब 78 करोड रुपैयाँ बराबर आम्दानी गरेको छ भने भारतलाई विद्युत बिक्री गरी 10 अर्ब 59 करोड रुपैयाँ बराबर आम्दानी गरेको छ। आन्तरिक र बाह्य गरी विद्युत बिक्रीबाट कम्पनीले 1 खर्ब आम्दानी गरेको छ। कुल आम्दानीको भने अघिल्लो आर्थिक वर्ष 2078-79को तुलनामा 12 अर्ब बढी हो। कम्पनीले आर्थिक वर्ष 2078-79मा 88 अर्ब 13 करोड आम्दानी गरेको थियो। आम्दानी बढे पनि कम्पनीको कर्मचारी तथा अन्य खर्चहरू बढ्दा गत आर्थिक वर्षको नाफामा केही कमी आएको देखिन्छ। वैदेशिक रोजगार बोर्डले रोजगारीका क्रममा विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहायता दिने भएको छ। यसअघि बोर्डले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको मृत्यु भएको अवस्थामा मृतकका परिवारलाई 7 लाख दिँदै आएको थियो। यस्तो सहायता वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट बोर्डले प्रदान गर्दै आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500 र 3 वर्षभन्दा बढीको श्रम स्वीकृतिका लागि 2500 रुपैयाँ अनिवार्य रूपमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले बोर्डले यसअघि दिँदै आएको आर्थिक सहायता तथा छात्रवृत्ति ज्यादै न्यून भएका कारण बढाइएको बताए। यस्तो सहायता 2065 देखि मृतकका आफन्त तथा अङ्गभङ्ग भएका श्रमिकलाई दिन थालिएको हो। सुरुमा आर्थिक सहायता स्वरूप मृतकका परिवारलाई 3 लाख रुपैयाँ दिने गरिएको थियो। आर्थिक वर्ष 2074-75 देखि बढाएर 7 लाख पुर्याइएको थियो। मृतक श्रमिकका छोराछोरीलाई प्रदान गरिँदै आएको शैक्षिक वृत्ति रकम पनि बढाइएको छ। बोर्डले मृतकका छोराछोरीलाई शिशु कक्षादेखि 12 कक्षासम्म अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्दै आएको छ। छात्रवृत्ति पनि श्रमिकले वैदेशिक रोजगारीमा जाने क्रममा जम्मा गरेको कोषकै रकमबाट प्रदान गरिँदै आएको छ। सन नेपाल लाइफ इन्सुरेन्सले सर्वसाधारणलाई 32 साउनदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओमा आवेदन खुलाउन लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 3 अर्ब 20 करोड रुपैयाँको बराबरको 3 करोड 20 लाख किताको 30 प्रतिशतले हुन आउने 96 किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 139 रुपैयाँ प्रिमियम सहित कम्पनीले प्रति किता 239 रुपैयाँमा आइपिओको निष्कासन गर्न स्वीकृत पाएको हो। आजको समाचार आजलाई यति नै। तपाईलाई समाचार कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।